First glimpse Barapokhari. म चाहिँ बेसीसर आइपुग्नु लाग्यो। नमस्ते सबैजनालाई। आज हाम्रो यात्रा चाहिँ लमजुङ जिल्लामा पर्ने एउटा सुन्दर ठाउँ बाह्रपोखरीको हो। यो बाह्रपोखरी जानको नि एकदम विशेष कारण छ, जुन चाहिँ म तपाईँहरूलाई भ्लगमा भन्दै जानेछु। यस यात्रामा चाहिँ मैले मेरो आमालाई लिएर जाँदैछौँ। हामी आमा छोरा बिहानै 5 बजे काठमाडौँबाट निस्क्यौँ अनि पृथ्वी राजमार्ग हुँदै हामी बेसीसर जाँदैछौँ। यो बाटो चाहिँ फुल्ली कम्प्लिट भएको छैन, तर कन्स्ट्रक्सन ठाउँ ठाउँमा भइरहेछ, तर एकदम राम्रो हुन्छ जस्तो लाग्यो फ्युचरमा चाहिँ यो बाटो। बेसी सहर नगरपालिकामा हार्दिक स्वागत गर्दछौँ। के बेसी सहर पनि आइसक्यो। Look at this road. Mountain छ, माउन्टेन। लो, हामी चाहिँ आमा छोरा बेसी सहर आइपुगेका छौँ। यो गेटवे रिजोर्टमा क्विक लन्च गरेर निस्किने प्लान, तर त्योभन्दा पहिला मेरो एउटा कजन दाईलाई यहाँ बेसी सहरमा भेट्दैछौँ। दाईले चाहिँ हामीलाई उस्ता भन्ने गाउँ लिएर जानुहुन्छ। अब दाईकै गाउँ हो। सो बेसी सहरदेखि उस्ता गाउँ चाहिँ 1 आवर लाग्छ होला ड्राइभ गर्दा। अफ रोड पनि छ भनिरहेछ। सो हेरौँ के हुन्छ यात्रामा। तर भोलि चाहिँ अनि बल्ल बाह्रपोखरीको ट्रेक सुरु गर्छौँ हामी। यो भन्दा भन्दै काकी र एउटा दिदी पनि ठ्याक्क आइपुग्नु भयो आमालाई भेट्न।
यो ङादीको झापमा बिउचुइ हो। ङादीको झापमा
अफ रोड भइरहेछ, अफ रोड। जस गाउँ पुग्नु लाग्छ अब माथि। आमा यहीँ छ, गाडी चाहिँ ब्याड छ ल। चाहिँ हामी उस्ता गाउँ जाँदैछु। अफ रोड फोर will ड्राइभै ल्याउनु पर्दो रहेछ। डाक्टर हर्कबहादुर गुरुङको घर, अङ्कलको घर चाहिँ यहाँ रहेछ। यो चाहिँ नादी गाउँ। नादी गाउँ। लो, हामी चाहिँ उकालो चढी चढी अफ रोड यहाँ ब्युटिफुल उस्ता गाउँमा आइपुगेका छौँ बल्ल। गाडी चाहिँ अब 2 नाइट्सको लागि यहीँ राख्छौँ, यो उस्ता सामुदायिक भवनमा। हाम्रो बाह्र पोखरीको ट्रेक चाहिँ भोलि बिहान सुरु गर्छौँ। उस्ता गाउँबाट 7 घन्टा लाग्दो रहेछ हिँडेर जान। ठाडै उकालो पर्छ अरे हामीलाई चाहिँ। उ त्यो माथिको डाँडा, त्यो बादलले छेकेको हो, त्यहाँ पुग्नु पर्दो रहेछ। हाम्रो इनिसियल प्लान चाहिँ के थियो भने भोलि खानासाना खाएर हिँड्ने, अनि उता बाह्र पोखरी पुगेर त्यहीँ बास बस्ने, अनि पर्सि बिहान फर्केर आउने प्लान थियो। त्यो गऱ्यो भने चाहिँ फेरि मलाई अलिकति टाइमले नभ्याउने भएको कारणले मैले दाइ र काकालाई के प्रपोज गरेँ भने, भोलि 5 बजे 6 बजे नै निस्क्यौँ हामी, माथि उकालो चढौँ, भोलि दिउँसो पुगेर हाम्रो कामहरू सिद्धाएर भोलि नै जति राति भए पनि भोलि नै फर्केर आऊँ उस्ता गाउँमा। त्यो गऱ्यो भने चाहिँ पर्सि फेरि मलाई उस्ता गाउँबाट काठमाडौँ पुग्न चाहिँ जान सजिलो हुन्छ भनेर प्रपोज गऱ्यौँ। उहाँहरू मान्नुभयो, which is really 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 helpful for me.
ओ, उहिले यसो गर्दै थियो भनेर खिच खिच।
बिहानको 6 बजे हिँड्यौँ हामी गाउँबाट। हिमाल देखेको भएर एकछिन रोकेर, अँध्यारै छ, उज्यालो हुँदैछ बिस्तारै। ओके, दाइहरू चाहिँ अगाडि पुगिसक्यो। बल्ल घामको किरण झल्केछ माउन्टेनमा। दाइले भनेको हामी त त्यहाँ पुग्नुपर्छ भन्छ, त्यो चुच्चोमा। मुन पनि छ। Okay, let's walk, walk, walk.
जङ्गलको बिचमा ल एउटा चौतारी रहेछ। यहाँबाट आएको लिटरली बाटै यस्तो के के माउन्टेन हेर्दा त अलिकति अझै छ बाँकी चढ्न अलिकति। र हाम्रो प्याक लन्च, यो र रोटी। मिठो होला जस्तो छ हेर्दा त। अब यसमा हालेर खाने स्यान्डविच। कस्तो मिठो भएको, नुनिलो।
यस्तो देख्नु नुनै खानु। सिँगै खाने चोयामा हो।
कत्रो रक। यस्तोमा पनि डाँडामा आइपुगेको छौँ हामी चाहिँ। डाँडामा, देउराली डाँडा। यस्तो फेरि दाइलोनको ऊ त्यो चौर जस्तोको तल रहेछ। हामी उस्ता गाउँ चाहिँ हामी त्यहाँबाट हिँडेर यस्तरी घुमेर आएर अनि ऊ त्यो गाडीको बाटो चाहिँ माथि जाने हामी चाहिँ। अनि त्यो झुलुङ्गे पुल चाहिँ त्यो हो, जुम गर्दा देख्छ देख्दैन, त्यहीँबाट झुलुङ्गे पुल हुँदै आएको। अनि अस्ति नरेश दाई चाहिँ गाडीमा यसरी आएर चढेर त्यहाँ माथि पुगेछ। अनि त्यहाँ गाडी चाहिँ त्यहाँसम्म जाँदो रहेछ। त्यहाँदेखि चाहिँ वकिङ रे, यस्तो वक गर्दै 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 यहाँ चाहिँ अलिकति डेन्जर उकालो रहेछ। अनि यहाँ माथि वेयर एज म चाहिँ अहिले गाडी नपुगेर त्यहाँबाट लिटरली यो चढेँ यो पहाड। अब अलिकति बाँकी छ होला। ल हामी यो जङ्गलबाट निस्केर अलिकति राम्रो ठाउँमा आइपुग्यौँ।
यसलाई दिल खर्क भन्छ मामा, दिल खर्क।
दिल खड्का।
दिल खर्क।
खर्का राम्रो रहेछ यो चाहिँ। ऊ त्यहाँ माथि पुग्नुपर्ने हामी के के हो?
त्यता जान्छ हामी।
ओहो, त्यहाँसम्म।
अब अघि जस्तो ठाडो छैन अब।
ए हजुर।
अब अघि जस्तो ठाडो छैन।
तपाईँले मृग देख्नुभयो त्यहाँ?
फेरि छेद्र छेद्र गर्छ हेरेको अब।
मैले पनि पुच्छरसम्म देखेको थियो। त्यसको चाहिँ पुच्छर सेतो हुन्छ, त्यो भाग्दाखेरि पुच्छर यस्तो टाढो हुन्छ।
धेरै लामो। ठाडो गर्छ कि।
ए।
टाढो गरेपछि पुच्छर चाहिँ मजाले देखिन्छ सेतो।
अघि त्यहीँ तल देखेको थियो अरे काका र दाइले चाहिँ। मैले चाहिँ मिस गरेँ अलिक ढिलो आएर हिँडेर। माउन्टेन भ्यू फेरि अघिको जस्तो, अघिको यस्तै प्लेनबाट एक घन्टा हिँड्यो होला। यो त आम्मामा अति डेन्जर हो, उकालो चढ्नु पऱ्यो, मलाई यस्तो भयो। बट भ्यू खतरा भयो। कत्रो माउन्टेन हो त्यो त। यो बल्ल पो देख्दैछु। एनिवे अब यहाँ फेरि रोटीसोटी कफी सफी खाएर I think त्यहाँ होला जानुपर्ने। थाकेर मर्नु लाग्यो। वा।
यो ठुलो ढुङ्गाको पहरो छ नि।
हजुर।
त्यसको मुनि छ एउटा डारे गाउँ भन्ने गाउँ, लमजुङको सबभन्दा बिगड गाउँ रे त्यो।
ए हो।
अहिले त हाइड्रो पावरहरूले गर्दाखेरि बाटो गयो।
हजुर।
अनि त्यहाँ एउटा तमाङ गाउँ, त्यति धेरै घरधुरी पनि छैन अरे।
15-16।
15-16 घरधुरी छ अरे।
त्यहाँनिर रहेछ हिमाल त। यो सबै यो बादल नभएको भए क्लियर देख्दो रहेछ।
माछापुच्छ्रे पनि देखिन्छ नि यता।
ए।
यतातिर, यतापट्टि।
ल लिटरली यो त बाटै होइन यो त। हात खुट्टा टेक्दै हिँडिरहेको छु म त कति ठाउँमा। दाइहरू अगाडि छ, दाइ र काका। मैले गइराख्नु भनेको यो लास्ट बिट हो रे, last bit of this trek.
तर हुन त यो अलिकति उज्यालो उज्यालो देखिरहेछ, सो त्यहीसम्म मात्रै होला। ल काका दाइहरूले चाहिँ अब उकालो चाहिँ सिद्धियो अरे, त्यो हार्डकोर उकालो अब यस्तै यस्तै हो, यतिको त ठिकै हुन्छ। अहिलेको त तलको त डेन्जर थियो, यतिको त अलि रमाइलो पनि छ। अब आइपुग्नु होला। यो चाहिँ दोर्ती गाउँपालिकाले बनाइदिएको रे। यो हिँड्ने अलिकति कुहिरो सुहिरो लागेछ, आइपुग्नु लागेको जस्तो लाग्यो अब चाहिँ। कुहिरो लाग्यो है।
कुहिरो लाग्यो।
पूजा सामान भएको
पूजा सामान भएको भएर।
फ्रेस ब्रान्ड न्यू घर। हामी चाहिँ अब यो भवनमा एकछिन आउँछु उता पूजासुजाहरू गरेर। सो उताहरू त काठहरू लिइरहेछ। First glimpse Barapokhari. Hold on, hold on. Oh my God. 3149 है कति मिटर्समा भएको लेक। Wow. बेसिकली अस्ति त्यो दिदीको त्यो भवन कन्स्ट्रक्ट गर्दा चाहिँ काका दाइहरू यहीँ आएर बस्थ्यो अरे, यहीँ खाना बनायो, यहीँ सुत्यो। ऊ त्यो कोठामा नि अरू केटाहरू सुत्ने। 2 महिना लाग्यो प्रोजेक्ट गर्न। बिचरा टफ जब नि, त्यो टिनहरू लिएर आउनु पऱ्यो, ढुङ्गा लिएर आउनु पऱ्यो तलबाट। अनि हिजो चाहिँ हामीले उस्ता गाउँमा जो जो काम गरेको थियो 15-20 जनाहरूलाई चाहिँ मजाले रक्सी र मासुहरू यताउता दिएर thank you very much भनेर आमा र मैले thank you भन्यौँ भनौँ न उहाँहरूलाई, because कति अब दिदीको सपना पुरा गर्न पायौँ हामीले। अब पैसा मात्रै भएर हुँदैन नि, मान्छेहरूको विलिङनेस हुन्छ। त्यो अब बनाउँदा पैसा दिन्छु भन्दा नि मान्छेहरू आउँदैन नि त आजकल त। बिचरा उहाँ दाइ र काकाको एफर्टले यो पुरा भयो भनौँ हाम्रो सपना, दिदीको सपना। 2 महिनादेखि लागेको। सो बेसिकली म आज आएको कारण चाहिँ त्यो उद्घाटन गरेकै छैन त्यो घर। सो आज यहाँ पूजा, फर्स्टमा पूजा गरेर त्यहाँ पूजा गरेर अनि उद्घाटन गऱ्यो भने मान्छेहरू हुन्छ नि अब यतातिर आउने, बास बस्ने ठाउँहरू त्यति छैन नि त। सो त्यो चाहिँ युज गर्न पाउँछ उनीहरूले, it's free to use. Beautiful. So पहिला पूजा गरिहाल्ने अरे। Okay, my turn. यसो हातहरू मुखहरू अलिअलि पानी भिजाउने, चोखाउने। ओ my God, ए ढल्लै ढल्ला। कस्तो चिसो अहिले त, कस्तो हुस्सु लाग्यो, ड्याम्मै ढाक्यो। यो पहिला पहिला भनाइ थियो अरे यहाँ। बेसिकली यो तालमा चाहिँ एउटा पातहरू पनि झर्थेन अरे कि, रुखै रुख थियो अरे वरिपरि। अनि पातहरू एउटा झऱ्यो कि त्यो चरा आएर टिपेर क्लिन हुन्थ्यो अरे कि यो बेसिकली। अहिले पनि त्यस्तै छ न त, लाइक एउटा लिटरली एउटा पात पनि देखेको छैन। अब खै के हो त्यो चाहिँ। हिमालहरू पनि मजाले देख्थ्यो त्यहाँ। अहिले मौसम अलिक खराब भयो। सो पोखरी त्यही भइहाल्यो, पोखरी यहाँ पनि। सो घरको यताउता देखाइन्छु।
अलिकति बेन्च छ बस्नको लागि। अनि यो चाहिँ अब उस भयो चुलो,
किचनको भाग।
किचन पार्ट। यो चाहिँ स्लिपिङ एरिया। त्यस दाइहरूले मजाले बनाउनु भयो रहेछ यो, लाइक वकवे जस्तो भयो नि त, टाउको यता गरेर खुट्टा यता गरेर सुते नि भयो होइन। अनि मान्छेहरू हिँड्नको लागि। अनि यो पनि एयरक्राफ्ट जस्तो रहेछ नि त, एयरप्लेनहरूको जस्तो, ब्यागेज माथि राख्न मिल्ने। कस्तो मजाको बनाउनु पर्छ। एउटा सेल्टर हो अब बेसिकली।
यो पुरै वाल लाउँदाखेरि धेरै अँध्यारो हुने हो।
यस्तो। हजुर हो नि त।
त्यही भएर।
धेरैजना अट्दो रहेछ, ल सुत्न आयो नि त। Nice door. Basically पोखरी त यहीँसम्म रहेछ, अहिले सुकेर लाइक रेनी सिजनमा चाहिँ यहीँसम्म हुँदो रहेछ। ओ त्यो ढुङ्गाको उसबाट त क्या राम्रो देख्दो रहेछ। इनिसियली यो भवन चाहिँ यहाँ बनाउने प्लान थियो अरे, फेरि दाहरू मिलेर के भन्यो भने फेरि त्यो पोखरीकै नजिक बनायो भने चाहिँ मान्छेले फोहोरहरू गर्छ के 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 भनेर, अनि धेरै रुखहरू पनि ढाल्नुपर्ने, स्पेस कम भएको भएर अनि यता चाहिँ बनाएको रहेछ। यता पछाडि पनि टन्न रहेछ स्पेसहरू। दाइले यो कलर राखेको चाहिँ राम्रो गर्नुभयो, ग्रिन चाहिँ नेचरसँग ब्लेन्ड हुन्छ नि, rather than blue or red. मेरो अब पूजा गर्ने टाइम ढोकामा। ल अलि प्रेयर फ्ल्याग्सहरू राखेर राम्रो पारेको छु। यता पनि कागले टालिदिइराख्नुपर्छ। हार्ड वर्क नि बिचरा, ढुङ्गाहरू यो 10 फिटको लामो टिन ल्याउन त 2 दिन लाग्यो अरे, टिन ल्याउन नै तलबाट माथि। अब चाहिँ गाउँलेहरूले they can start using this place. यहाँ दाईको नम्बर राखिदिनु भएको छ, केही समस्या अथवा सुझावहरू छ भने। सो सबैको साझा हो, सफा राखिदिनु होला भनेर नि राखेछ। ल दिदीको सम्झनामा यो उसको इच्छा, दिदीको इच्छा थियो यहाँ यस्तो बनाइदिन्छु पब्लिकलाई भनेर, सेल्टर घर, which obviously उहाँ पास्ट अफ अवे भएपछि चाहिँ उसको ड्रिम पुरा गर्नु पाएन दिदीले। सो आमा हामीहरू यो घर कम्प्लिट भयो, आज उद्घाटन पनि गर्यो, लुङ्दाहरू पनि टालेर मजाले डेकोरेट गरेछौँ। यहाँ अलिकति काकाले अलिकति डेन्टिङ पेन्टिङ दिइरहनु भएको छ। सो हाम्रो बाह्र पोखरी पनि हेरिहाल्यौँ, उसु लगाइरहेछ। माउन्टेनहरू क्लियर देख्थ्यो अरे यहाँबाट, केही पनि देखेन आज त, बट ठिकै छ। सो पोखरी चाहिँ ऊ त्यहाँ परसम्म हुँदो रहेछ नि त, त्यो रेनी सिजनतिर चाहिँ। चेयरहरू, यो चेयरहरू चाहिँ दाइहरूले कत्रो ठुलो बनाइदियो, जाइन्टहरू बस्ला जस्तो। ठिकै छ, कति ब्युटिफुल। यो भ्युइङ डेक पनि कति राम्रो छ। बेसिकली दिदीले यो ठाउँ यो बनाउनको लागि रोजेको कारण चाहिँ हाम्रो तिनवटा घले जिजुबाजेहरू जस यो ठाउँबाट चाहिँ अब उस्ता भन्ने गाउँमा एउटा बाजे गएको रहेछ, अर्को के खेन्जुकै के भन्ने गाउँमा, अनि एउटा चाहिँ हाम्रो खासुर भन्ने गाउँमा तिनवटा दाजुभाइहरू छुट्टिएर एक एकवटा गाउँ लिएर बसेको रहेछ पहिला। सो अनि यहाँ चाहिँ यो बेसिकली यो चाहिँ अलिक सेन्टर हब जस्तो हुँदो रहेछ कि यो बाह्र पोखरी चाहिँ। अनि यहाँ चाहिँ अलि भेट्ने अब त्यो नाता नातिनीहरू पनातीहरू सबको फ्युचर यहीँ भेटिन्छ भनेर दिदीले चाहिँ यहाँ चुज गरेर चाहिँ यो संरक्षण बनाउनको लागि that shelter घर। Oh, nice. So दाइले अर्को सजेसन के भन्छ, यो अब ढुङ्गाको चुलो गरेछ नि त, यो चाहिँ अब अलिकति मेसी पनि देख्छ, फेरि मान्छेहरूले अब कोहीले यहाँ बनाउँछ, कोहीले ऊ त्यहाँ कुनामा लगेर बालिदेला, कोहीले के गरिदिन्छ, मेसी पनि देख्छ। सो यहाँ चाहिँ पछि चुलो लाइक एउटा सानो फलामको रडहरू भएको सानो एउटा ठुलो तर लामो एट्याच भएको लामो लामो रड भएर त्यो गाडिदिने के त्यहाँ। सो it's a permanent चुलो हुन्छ। त्यो भयो भने उता कुनातिर यताउता कहीँ सार्नु मिल्दैन नि त, मान्छेहरू वरिपरि बसेर कुकिङ गर्न पनि मिल्छ यहाँ। त्यो छ नेक्स्ट प्रोजेक्ट चाहिँ, अब पछि गरौँला त्यो चाहिँ। लु जाउँ है दाइ, अब त हो हुस्सु लगाएर खत्तम भयो त। केसमा? ए कलरमा? हुन्छ हुन्छ त। आम्मा। यो पेट्रोल चाहिँ पेट्रोल हो कि के हो यो? सो उस्ता जाने, यता चाहिँ खासुर which is हाम्रो गाउँ, अनि खिन्चोक त्यो हाम्रो अर्को बाजेको गाउँ। उताबाट आयो भने चाहिँ यो बाटो आउँदो रहेछ। अनि बाह्र पोखरी जाने त्यो हामी चाहिँ यस्तो भएको थियो प्लान। फेरि हामी यही बाटो गएर उच्चा गाउँ, अब दाइहरूको गाउँ, काकाहरूको त्यो गाउँ जाने बाटो, तर यो बाटो गयो भने हाम्रो इनिसियल प्लान चाहिँ त्यो थियो, यो बाटो गएर ठ्याक्क यताको भ्यू यताको भ्यू दुइटै देख्छ अरे कि। अघि हामी आएको बाटो त लिटरली जङ्गल त हो। अनि के भन्यो भने फेरि अहिले 2 बजे हामी अलिकति टाइम लाग्यो। सो अब अहिले गयो भने त यहाँ त्यहाँ माथिबाट जाने चाहिँ साढे घन्टा 2 घन्टा झन्डै एक्स्ट्रा लाग्दो रहेछ कि, तर you get really good views रे। अब यहाँबाट त त्यही सेम हो। सो मैले चाहिँ के भने होइन, we will come back next time, त्यति बेला चाहिँ त्यो बाटो आउँछु नि त। अब अहिले हामीलाई अलिक ढिलो भएछ, फेरि दिन छोटो भएको टाइम भयो नि त अहिले। अब भरे 4:30मै अँध्यारो हुन्छ यहाँ त। सो हामीसँग धेरै टाइम छैन। सो I told Kaka and Dai that we will go back the same way we came. So त्यही गरिरहेको छु, ओह्रालो झर्ने त हो।
यो खाऊ त।
के दाइ?
प्रसाद त एउटै चाख त।
ए स्ट्रबेरी। ए चक्कुको कामै लागेन नि त, लगाइहाल्यो नि।
स्ट्रबेरी सही चल्छ नि।
मजा
के खाने?
भयो भयो।
ल, त्यो
कति नराम्रो कि केरा स्ट्रबेरीहरू पनि हेर्दा हेर्दा मिठो त होला। ल हामी चाहिँ माथि बाह्र पोखरीको काम सिद्धाएर आज उस्ता गाउँबाट तल झरिरहेछौँ। हामी नादी बुलबुले हुँदै बेसीसर जान्छौँ अनि बेसीसरबाट चाहिँ सिधै काठमाडौँ जाने प्लान छ। यो बाह्र पोखरी तपाईँहरू जानुहुन्छ भने चाहिँ बेस्ट मन्थ भनेको यो मार्च अप्रिलतिर रहेछ। नेपालीमा चाहिँ चैत वैशाखतिर एकदम राम्रो हुन्छ अरे त्यो सिजन चाहिँ। गाडी पनि जाँदो रहेछ त्यति बेला चाहिँ अलिकति माथिसम्म, तर 3 घन्टा चाहिँ हिँड्नै पर्ने, ट्रेक चाहिँ गर्नै पर्छ तपाईँहरू बाह्र पोखरी पुग्न चाहिँ। त्यहाँ मोटरसाइकल पनि जाँदैन, गाडी पनि जाँदैन, भेरी इनएक्सेसिबल छ। तर चैत वैशाखमा चाहिँ अलिकति सजिलो हुँदो रहेछ गाडी जानको कारणले। अब म चाहिँ यो मङ्सिर महिना भएर गाडी पनि नजाने, सो मेरो चाहिँ चोइसै थिएन। I had to literally walk from Usta village माथि बाह्र पोखरीसम्म। So it was worth it. माथि गएर कामसाम सिद्धियो, ब्युटिफुल बाह्र पोखरी पनि देखेँ, जिन्दगीमा हेर्नै पर्ने ठाउँ एउटा हाम्रो लमजुङ जिल्लाको। सो एकदम खुसी लाग्यो सबै कार्यक्रमहरू सिद्धाएर। अनि तपाईँहरूलाई पनि धन्यवाद भ्लग लास्टसम्म हेरिदिनु भएकोमा। अर्को पालि फेरि भेटौँला।